नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। सरकारले निजामती तथा सार्वजनिक सेवाका कर्मचारीको तलब वृद्धि भोलि साउन 1 गतेदेखि लागू गर्ने भएको छ। नयाँ व्यवस्था अनुसार आधारभूत तलब 10% बढ्नेछ। साथै कार्य सम्पादनमा आधारित प्रणाली अन्तर्गत नयाँ तलबमानको 10% प्रोत्साहन भत्ता पनि दिइनेछ। यससँगै कर्मचारीको कुल पारिश्रमिक करिब 21% वृद्धि हुने भएको छ। इजरायलले दीर्घकालीन स्याहार केन्द्र केयर गिभरमा काम गर्न 1115 जना नेपाली श्रमिक छनौट गरेको छ। इजरायली सरकारले वैदेशिक रोजगार विभागलाई छनौट सूची पठाइसकेको छ। अब सोही सूचीका आधारमा श्रमिक पठाउने प्रक्रिया अघि बढाइनेछ। 2300 जनाको माग रहे पनि अंग्रेजी भाषा परीक्षा उत्तीर्ण गरेका 1231 जना मध्ये लकी ड्र मार्फत 1115 जना छनौट भएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले महिला उद्यमीहरूको उद्यमशीलता विकास र समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। महिला उद्यमी महासंघ नेपालसँगको छलफलमा उनले महिला उद्यमीका उत्पादनलाई पर्यटकीय स्थल मार्फत प्रवर्धन गर्ने वातावरण बनाइने आश्वासन दिएका छन्। साथै महासंघले विकास गरेको म उद्यमी ट्रेडमार्क छिट्टै बजारमा ल्याउन पनि सुझाव दिएका छन्। विशेष सरकारी वकिल कार्यालयले एमाले नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल, व्यवसायी दीपक भट्ट, सुबी अग्रवाल सहित 7 जना विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी पूरक अभियोग पत्र दर्ता गर्ने तयारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानका आधारमा मुद्दा अघि बढाइएको हो। यसअघि दीपक भट्ट सहितका प्रतिवादीहरू विरुद्ध मुद्दा दर्ता भइसकेकाले अब पूरक अभियोग पत्र पेश गरिने जनाइएको छ। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको टोलीले सिंहदरबारमा भेटवार्ता गरेका छन्। करिब 1 घण्टा चलेको छलफलमा समसामयिक राजनीतिक अवस्था र संविधान संशोधनका विषयमा कुराकानी भएको राप्रपाकी सांसद खुशबु ओलीले बताएकी छन्। प्रधानमन्त्रीले आवश्यक प्रक्रिया सुरु भइसकेको र छिट्टै ठोस निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनका लागि अन्य दलसँग संवाद गर्ने निर्णय गरेको छ। आज बसेको दलको बैठकले एमाले समर्थन फिर्ता लिएपछि आत्म अल्पमतमा परेका मुख्यमन्त्री कमल बहादुर शाहलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। साथै नयाँ सरकार नबन्दासम्म दीर्घकालीन महत्वका निर्णय नगर्न वर्तमान सरकारलाई अनुरोध गरिएको छ। नुवाकोटको त्रिशुली बजार स्थित नयाँ पुलबाट एक व्यक्ति त्रिशुली नदीमा हाम फालेर बेपत्ता भएका छन्। प्रहरीका अनुसार विदुर 10 गेर्खुका करिब 35 वर्षीय श्यामबहादुर मगराती आज दिउँसो नदीमा हाम फालेको बताइएको छ। घटना लगत्तै प्रहरी र सशस्त्र प्रहरीको उद्धार टोली परिचालन गरिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। लगातार तेस्रो दिन बढेको शेयर बजार परिसूचक नेप्से आज 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र उत्पादन तथा प्रशोधन बाहेकका सबै समूहको उपसूचक बढेकोमा माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह 1% भन्दा धेरैले उकालो लागेको छ। आज 120वटा कम्पनीको सेयर बढेकोमा 152वटाको घटेको छ। यस्तै दोल्ती पावर, जीवन बीमा, जीवन विकास, लघुवित्त र तेह्रथुम पावरको सेयर भने घटबढ भएको छैन। आज एनआइबिएल ग्रोथ फन्डको सेयर 15%ले बढेको छ। समग्रमा बजार बढेको दिन कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर 8.77%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 4 अर्ब 17 करोडको कारोबार भएकोमा आज 371वटा कम्पनीको 94,69,000 किता सेयर 4 अर्ब 56 करोड रुपैयाँमा किनबेच भएको छ। नयाँ अन्तर्राष्ट्रिय अध्ययनले विश्वका धेरै देशमा अमेरिकाभन्दा चीनप्रति बढी सकारात्मक धारणा रहेको देखाएको छ। 36 देशका 42,000 भन्दा बढी सहभागीमा गरिएको सर्वेक्षण अनुसार चीनप्रतिको सकारात्मक दृष्टिकोण कीर्तिमानी स्तरमा पुगेको छ भने अमेरिकाप्रतिको धारणा कमजोर बनेको छ। अध्ययनमा चिनिया राष्ट्रपति सी जिनपिङप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पभन्दा बढी विश्वास व्यक्त गरिएको उल्लेख छ। साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1ले हराउँदै फिफा विश्वकप 2026को फाइनलमा स्थान बनाएको छ। एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजको गोलमा अर्जेन्टिनाले पुनरागमन जित निकाल्दै स्पेनसँग उपाधि भिडन्त पक्का गरेको हो। अर्जेन्टिना र स्पेन बीचको फाइनल जुलाई 20मा हुनेछ भने तेस्रो स्थानका लागि फ्रान्स र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ।